जति कतिपय साथीहरूलाई यो जानकारी थिएन, त्यो राम्रो विषय हामीले वा ज्ञान चाहिँ हामीले पाएका छौँ र त्यसअनुसार जब कारबाही गर्ला नगर्ला त्यो सरकारको कुरा हो, मन्त्रालयको कुरा हो, तर हामीले कारबाहीको लागि चाहिँ माग चाहिँ हामी गरौँ। र अहिले आजै मात्रै छलफल गर्नु जरुर पर्ने थिएन। जुन कुरा अहिले हाम्रो अधिवक्ता अमृत खरेलजीले राख्नु भएको छ कि यो दफा 40 हो भने त्यो हुन त हाम्रो यो छलफल जारी नै छ, हामी फाइनल गरेका छैनौँ। तर यस्ता कुराहरू, क्याइदका कुराहरू, यो प्रतिवेदन आखिर मैले सबै कर्मचारी र राष्ट्र सेवकहरूप्रति पूर्वाग्रही तरिकाले भनेको त होइन, तर यसमा पनि केही चलखेल त विमान कम्पनीहरूको त छैन, क्यानको त छैन। किनकि जुन चिज अहिले हामीले ब्रिफिङमा सुन्यौँ यहाँ, त्यो कुराहरूले पनि हटाइएको पाइएछ भने अब हुन त अब यो त्यसमा हामीले सच्याएका छौँ, त्यो पछि पेस गर्छौँ। आज म चाहिँ धेरै कुरामा गइनँ, तर अन्तमा म के भन्छु भने अहिले हाम्रा केही मित्रहरूले अब यो सरकारलाई नै बिचौलियाको रूपमा जुन हेर्नु भएको छ त्यस्तो चाहिँ होइन। यो विगत वर्षदेखिमा हिजो उहाँहरू नै त्यो ठाउँमा बस्नुभएको थियो, उहाँहरूकै पनि सरकार थियो। त्यस कारणले अब यसमा चाहिँ सरकारलाई सोझै मुछ्नुभन्दा क्यान र सम्बन्धित विमान कम्पनीहरूलाई हामीले अलिकति दण्डित गर्ने गरी अगाडि बढौँ। धन्यवाद।